हो।
कार्यक्रम प्रसङ्ग एक सवाल अनेकको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एमपी शर्मा। दर्शक महानुभाव, राष्ट्रिय जनगणना 2078 सम्पन्न भएको पनि लगभग 2.5 वर्ष बितिसकेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले जनगणना 2078मा आधारित भएर जनसाङ्ख्यिक विवरण अस्ति आइतबारको दिनमा सार्वजनिक गरेको छ। जसअनुसार नेपालीहरूको सरदर आयु 71.3 वर्ष निश्चित भएको छ। महिलाको अझ वृद्धि छ, महिलाको अझै 73 भन्दा पनि माथि पुग्नु गएको छ। यसरी यो बाल मृत्युदर पनि घटिराखेको छ, मातृ मृत्युदर पनि घटिराखेको छ र फर्टिलिटी रेट पनि निकै कम छ। त्यसकारण यो जनसाङ्ख्यिक विवरणमा आधारित भएर आज केही क्षण चर्चा परिचर्चा गर्नका लागि आज हाम्रा सामु एक खास अतिथि हुनुहुन्छ निराज लामिछाने। उहाँ राष्ट्रिय तथ्याङ्क कार्यालयको निर्देशक हुनुहुन्छ र जनगणनाको एक किसिमले कमान्ड उहाँले सम्हाल्नु पनि भएको थियो। आज यसै विषयलाई केन्द्रमा राखेर हामीले अन्तर्संवाद प्रारम्भ गर्नेछौँ। अब कुनै पनि विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ निराज सर यस कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
अब सर, अब हामी विषय प्रवेश गरि नै हालौँ होइन। मैले छोटो कुरा त ओपनिङमा बताएँ होइन। आम नेपालीहरूको सरदर आयु 71.3 हुन गयो होइन।
हजुर,
यतातिर 2068मा चाहिँ 66 थियो।
66, हजुर, 66.6।
अब यो सरदर आयु यसरी एउटा राम्रो उल्लेखनीय वृद्धि हुनुमा चाहिँ के कारण रहन्छ खास गरी?
हजुर, यो कोभिडको बेला हामीले जनगणना वास्तवमा सुरु गरेका थियौँ। तथापि विश्व समुदायमा हेर्ने हो भने कोभिडले निकै त्रासको अवस्थामा थियो त्यतिखेर र धेरै चाहिँ मृत्युहरू हुन्छन् होला भन्ने अनुमान पनि गरेको थियो त्यतिखेर। तथापि नेपालको परिप्रेक्ष्यमा त्यो रहेन, त्यति साह्रो जुन त्रास थियो त्यो त्रासभन्दा कम नै जुन आङ्कलन गरिएको थियो त्यो आङ्कलनभन्दा त्यो क्षति, मानवीय क्षति भएको देखिन्छ। र जनगणना 2068मा र अहिले 2078को हिसाबले हेर्दाखेरि राम्रै उल्लेखनीय चाहिँमा औसत आयु चाहिँ नेपालीको सरदर आयु चाहिँ भर्खर जन्मिएको बच्चा कति वर्ष बाँच्छ त भन्ने एउटा अनुमान गरिन्छ। त्यो अनुमान गर्दा अलि राम्रै आयो, जुन 71 पोइन्ट अहिले 3 छ, 3 छ।
तिनको
अब यो औसत आयुले के बताउँछ भन्दा सबभन्दा बुझ्नुपर्ने पहिला कुरा भनेपछि एक यो भनेको औसत हो, यो सरदर नेपाली बाँच्ने औसत हो। यो 71.3 वर्षभन्दा तल पनि त मानिसहरू बित्छन्, मृत्यु हुन्छ र 71.3 वर्षभन्दा बढी समय पनि मानिसहरू बाँच्छन्, 100 पनि बाँच्छन्, होइन?
100सम्म पनि बाँचेकै
त्यसले गर्दा त्यो केही मानिसहरूमा चाहिँ के समस्या आउन सक्छ, अब जेनेटिक्स कारण पनि हुनसक्छ एउटा, अर्को चाहिँ हेल्थ केयरको कारणले, अर्को लाइफस्टाइल, अर्को हाम्रो एउटा जुन वातावरण छ यो हाम्रो त्यो वातावरणको कारणले चाहिँ मृत्यु चाहिँ अगाडि नै 71.3 वर्ष नपुग्दै त्यो मृत्युहरू हुनसक्छ भने अर्को कारण चाहिँ किन लाइफ एक्सपेक्टेन्सी औसत आयु चाहिँ बढ्छ भन्दाखेरि चाहिँ एउटा सबभन्दा राम्रो पक्ष भनेको एउटा हेल्थ केयर सिस्टमै हो, होइन? हेल्थ केयर सिस्टम राम्रो छ भने त्यसले पनि औसत आयु बढाउने काम गर्छ। अर्को चाहिँ हामीले जुन सरसफाइ सेनिटेसन भनौँ न, सरसफाइको कुराहरू, Hygienic and सेनिटेसनको पाटो छ, त्यो पाटो पनि एकदमै महत्त्वपूर्ण हुन्छ।
Sanitation, hygiene and sanitation.
तेस्रो पाटो भनेको न्युट्रिसन, हाम्रो खानपिन आहार विहार कस्तो छ त भन्ने हो तेस्रो पाटो। र चौथो भनेको चाहिँ हाम्रो एभरेजमा समग्र लाइफस्टाइल हामी कसरी बाँच्छौँ, हाम्रो क्वालिटी अफ लाइफ कस्तो छ त भनेपछि अब हरेक कुराहरू जोडिन्छ क्वालिटी अफ लाइफमा, शिक्षा पनि जोडिन्छ, रोजगारीका विषयहरू पनि जोडिन्छन्, होइन, आयामिक विषय जोडिन्छन् यसमा।
बहुआयामिक छ यो।
यी सबै कुराहरू हेर्दाखेरि यो हामीले हेर्दाखेरि जुन प्रजातन्त्र स्थापना भयो 2047 सालदेखि त्यसपछिको हामीले ट्रेन्ड हेर्दै गयौँ भने यस्ता प्रकृतिका कामहरूमा हाम्रा लाइफ एक्सपेक्टेन्सी, जन्मदर, मृत्युदर यी सबै कुराहरूमा चाहिँ द्रुत गतिमा घटेको देखिन्छ। अरूमा लाइफ एक्सपेक्टेन्सी बढ्दै जानुको कारण चाहिँ हाम्रो बालबालिकाहरूको मृत्युदर चाहिँ कम्ती हुँदै जानु र प्रजनन दर चाहिँ एकदम घट्दै जानु निकै महत्त्वपूर्ण कारण पनि हो, त्यो निकै घट्दैछ।
ए, प्रजनन दर त निकै घट्दो स्थितिमा छ।
हजुर,
खैर ठिक छ, हामी त्यसमा पनि आउँछौँ। तर यो औसत आयुको निर्धारण कसरी गरिन्छ सर?
औसत आयु यो अलिकति कम्प्लेक्स तरिका छ गणना गर्न, तर समग्र सामान्य बुझ्दाखेरि चाहिँ हरेक उमेरमा मान्छेहरूको मृत्यु हुन्छ, होइन?
कम्प्लेक्स छ यो।
हरेक उमेरमा मृत्यु हुन्छ, एज स्पेसिफिक डेथ रेट भन्छौँ त्यसलाई हामीले, हरेक उमेरमा मृत्यु हुनेको हुन्छन् र त्यो एज स्पेसिफिक डेथ रेट जुन छ त्यसको आधारमा यो तय गरिन्छ र त्यही उमेरमा मानिसहरू कति जन्म भयो त त्यो जन्म पनि हेरिन्छ, त्यसमा जन्मेको पनि हेरिन्छ र यो दुईटालाई आधार मानेर चाहिँ हामीले एउटा अन्तर्राष्ट्रिय जन्म र मृत्युलाई आधार मानेर अन्तर्राष्ट्रिय मापदण्ड विधि प्रविधिको प्रयोग गर्छौँ यसमा।
जन्म पनि हेरिन्छ। जन्म र मृत्यु,
र सरदर एउटा मान्छे सर्भाइभिङ रेट कति छ त होइन, अहिले जन्मेको बच्चाको बाँच्ने अवस्था कति छ भनेर चाहिँ प्रोबाबिलिटी अफ डाइङ भन्ने निकाल्छौँ अहिले होइन, र सर्भाइभिङ रेट निकाल्छौँ यसमा।
ए ए
त्यो आधारमा चाहिँ यो जन्म यो चाहिँ औसत आयुको चाहिँ हिसाब गरिन्छ र यो सबै उमेरको औसत आयु हेरिन्छ। जति अब उमेर बढ्दै जान्छ त्यसको औसत आयु त्यही किसिमले चाहिँ घट्दै जान्छ। तर तथापि एउटा प्रोबाबिलिटी अफ डाइङमा मान्छेको उमेर बढ्दै जाँदा चाहिँ औसत मतलब घट्दै जान्छ, उसको एउटा मर्ने जुन ऊ छ सम्भावना छ, त्यो त जोखिम त उसले टर्दै गएको हुन्छ।
सम्म।
त्यो टर्दै गएपछि उमेर बढ्दै जाँदा त्यसको आयु पनि अलिकति माथि बढ्दै गएको भन्ने चाहिँ देखाउँछ यसले।
अब यो सरले अहिले भर्खरै भन्नुभयो, यो चाहिँ औसत आयुमा विभिन्न चाहिँ फ्याक्टर्सहरूले काम गर्छ होइन।
हजुर,
अब स्वास्थ्यप्रति सचेतनाको कुरा आयो, जीवनशैलीको कुरा आयो, अब खाद्यमा आफ्नो न्युट्रिसनको कुरा आयो, पोषणयुक्त खाना।
ल हजुर,
नेपालीहरूमा के स्वास्थ्यप्रति सबै नेपालीहरू पर्याप्त मात्रामा सचेतै छन् भन्ने देखाउँछ यसले?
यसले प्रगति भइरहेको छ भन्ने नै देखाउँछ। राज्यको नीतिमा पनि यसले ठुलो भर पर्छ होइन। राज्यको नीति अहिले हामीले हेऱ्यौँ भने दूरदराजहरूमा स्वास्थ्य सुविधाहरूको पहुँच वृद्धि भएको छ, बाटोघाटोहरू पहुँच पुगेको कारणले गर्दा हामीले स्वास्थ्य सेवामा भाग लिन पाएका छौँ।
पुगेकै छ।
अनि हामीलाई आवश्यकता अनुसार अहिले सेवा सुविधा जुन बाटोघाटोदेखि लिएर राज्यले पनि केही सामाजिक सुरक्षाका कार्यक्रमहरू पनि सञ्चालन गरेका छन् होइन। बर्थ रजिस्ट्रेसन गर्दाखेरि बच्चालाई एलाउन्सेसहरू पनि दिएको छ।
दिएको छ।
मृत्यु अहिले त गाउँपालिकाहरूले मृत्यु दर्ता गराउन आउनेलाई पनि केही एलाउन्सहरू दिने, त्यो किसिमको गरेर स्वास्थ्य सुविधाहरूमा राज्यले सामाजिक सुरक्षाबाट केही न केही र स्वास्थ्य बिमाहरू पनि कार्यक्रम सञ्चालन गरेकै छ। र स्वास्थ्यका नीतिहरू अहिले एकदमै फोकस रूपमा काम भएका छन्। अन्तर्राष्ट्रिय स्तरका डोनर दात्री निकायहरूले पनि दुर्गम क्षेत्रमा अलिक पिछडिएको क्षेत्रहरूमा पनि आफ्ना कार्यक्रमहरू सञ्चालन गरेका छन्, अवेरनेस कार्यक्रमहरू सञ्चालन गरेका छन्, सचेतना गराउने, स्वास्थ्यमा हाइजिनका कुराहरू सिकाउने, हात धुनुपर्छ भन्ने कुराहरू पनि त निकै चलेका छन् होइन।
वर्षौँदेखि हात धुन पनि सिकाइयो।
अनि अब चर्पीहरू हाम्रो देशमा शौचालयहरू चाहिँ एकदमै पहिला त नगर्ने अवस्था हुँदाहुँदै अहिले त राम्रो अवस्थामा पुगेका छौँ।
थियो।
करिब करिब 5% परिवारहरूमा मात्रै शौचालय छैन अहिले, त्यो अवस्थामा छौँ।
6%मा छैन।
त्यो पनि अब सुधार भइरहेको छ। त्यो अवस्थामा पनि खानेपानीमा धेरै इम्प्रुभ भएको छ। अहिले खानेपानीको सुविधाहरू हेर्नुभयो भने करिब करिब 90% भन्दा बढी मानिसहरूले खानेपानी, स्वच्छ खानेपानीहरू खाने अवस्थामा हामी अब पुगिसकेका छौँ।
धेरै इम्प्रुभ छ।
त्यसले गर्दा यो सबै कुराहरूको सुधार, यो सामाजिक अथवा आर्थिक कुराहरू, सोसियल इन्डिकेटरहरू सबैले प्रभाव पार्ने विषय भयो औसत आयु। त्यसमा केही राम्रै पक्ष मान्नुपर्छ त्यसमा अहिले प्रगतिको।
अब दुईटा कुरा मैले यो सन्दर्भमा जोड्न मैले चाहेँ कि एउटा कुरा त पोषणको स्थिति, नेपालीहरूमा पोषणको स्थिति र पोषण पर्याप्त मात्रामा छ र उनीहरूले जे खान्छन् त्यो खानेकुरा चाहिँ पोषणले युक्त छ भन्ने कुरा सरले त त्यहाँ चाहिँ अधिराज्यव्यापी जानुभयो, हेर्नुभयो, कसले चाहिँ नेपालीहरू कस्तो खान्छन्, के खान्छन्, खानामा कतिको उनीहरूले सन्तुलित खाना खान्छन्, त्यो त सरले अध्ययन गर्नु भयो होला, त्यो कस्तो स्थिति छ?
हजुर, अहिले खानपिनमा हामीले भर्खरै नेपाल जीवनस्तर सर्वेक्षण पनि सम्पन्न गऱ्यौँ होइन।
हो।
त्यहाँ खानपिनको अवस्था हेर्दाखेरि मानिसहरूको पोषणयुक्त खानेकुरामा राम्रै खर्च गरेको देखिन्छ अहिले। त्यहाँनिर पोषणयुक्त खानेकुराहरू उनीहरूले खानामा चाहिँ कटौती गरेर पोषणयुक्त खानेकुराहरूमा चाहिँ बढी लगानी गरेको देखिन्छ।
ए ए ए ए अँ अँ
भातै खानुपर्छ भन्ने पनि छैन होइन, त्यो किसिमले देखेको छ। त्यो एउटा त्यो जीवनस्तर सर्वेक्षणको हिसाबले हेऱ्यो भने गरिबीको पनि त त्यही अवस्था अहिले घट्ने अवस्थामै क्रममा गएको थियो। अझै हामीले पुरानो गरिबीलाई को रेखालाई मापदण्ड मान्ने हो भने त गरिबी 5% 6%मा मात्रै आउँछ। तथापि अहिले हाम्रो रहनसहन, खानपिन, हाम्रो उपभोग खर्चमा गएको बढोत्तरी, हामीले एकदमै खर्च गर्छौँ अहिले जुन त्यो खर्चमा बढोत्तरी भएकोले त्यो पोभर्टीको लाइन पनि त चेन्ज भयो, गरिबीको रेखा चेन्ज भयो, करिब करिब 20% हाराहारीमा आएको छ गरिबी। त्यसले के सङ्केत गरिरहेको छ भने हरेक क्षेत्रमा हाम्रो केही न केही सुधार भएको छ। हाम्रो हरेक परिवारमा करिब करिब एभरेजमा भन्नुपर्दा 30-35% चाहिँ एउटा परिवार, टोटल परिवारबाट चाहिँ हाम्रा केही न केही मानिसहरू चाहिँ विदेश गएका छन् र उनीहरूले पठाएको रेमिटेन्सको ठुलो हिस्सा चाहिँ उपभोग खर्चमा, उनीहरूको लाइफ स्टाइलमा उपभोग खर्चमा चाहिँ भएको देखिन्छ, आफ्नो परिवारको लागि खर्च गरेको देखिन्छ।
उपभोगमा
त्यसले गर्दा अलिकति शिक्षा स्वास्थ्यमा भएको लगानी राज्यबाट र हामीले प्राप्त गरेको बाहिरबाट प्राप्त आफ्ना घर परिवारले प्राप्त गरेको रेमिटेन्सहरू पनि स्वास्थ्य र शिक्षामा नै परिवारको लागि खर्च गरेको देखिन्छ। यी आधारहरू चाहिँ महत्त्वपूर्ण आधार हुन्। राज्यले एउटा महत्त्वपूर्ण काम गरिरहेको छ।
राज्यले खोप मुक्त हिसाबले काम गरिरहेको छ बनाउने, बालबालिकाहरूदेखि लिएर सबैलाई खोप चाहिँ एकदमै व्यापक रूपमा लगानी गरेको छ खोपमा र खोप पुर्याएको छ, गाउँ गाउँमा पुर्याएको छ।
हो।
त्यो राज्यको त्यो पनि एउटा राम्रो लगानी, स्वास्थ्यमा भएको लगानी हो। त्यसले पनि हाम्रो मृत्यु दरलाई चाहिँ घटाउने काम गरेको छ, एकदमै घटाउने काम गर्छ। त्यो मृत्युदर घट्नु र मातृ मृत्युदर घट्नु पनि एउटा चाहिँ मातृ मृत्यु र मृत्युदर घट्नु पनि एउटा महत्त्वपूर्ण औसत आयु चाहिँ बढाउने नै पनि हो, त्यो एकदमै महत्त्वपूर्ण कारण पनि।
अब यो विषयमा मैले उक्काउन खोजेको कुरा के थियो भने खानामा चाहिँ अलिकति ठिक छ, पोषणयुक्त खाने भन्नाले मानिसहरूको ध्यान दिमागमा चाहिँ नि दुध दही र यही माछा मासु नै चाहिँ खानुपर्छ भनेर त्यो मात्रै लिने, भात खाने, मासु खाने, दुध खाने, अनि त्यसपछि अरू तरकारी सरकारी चाहिँ त्यति परि ध्यान नदिने, हरियो परियो ध्यान नदिने, सागसब्जी ध्यान नदिने, सलादतिर ध्यान नदिने, भेट्यो भने भात खाने, मासु खाने।
हजुर, हजुर
अब यस्तैतिर बढी छ कि सन्तुलित खाना खानुपर्छ। यसबाट कार्बोहाइड्रेट आयो, यसबाट प्रोटिन आयो, यसबाट मिनरल्स आयो, यसबाट भाइटामिन आयो। यसतर्फ चाहिँ नि अलिकति जनसङ्ख्याको कतिको नेपालीहरू सचेत छन् भन्न मैले उक्काउनु खोजेको।
हजुर। त्यो उपभोग खर्चमा हेरेको लगानी हेर्दाखेरि चाहिँ खानामा सिफ्टिङ चाहिँ भएको छ, खाना खाने कुराहरूमा सिफ्टिङ चाहिँ भएको छ।
ए
अब खाना खानेमा खानाहरू चाहिँ अलिकति कार्बोहाइड्रेटयुक्त खानाहरू चाहिँ कम खाने र प्रोटिनयुक्त खाना खाने बढी खाने, त्यसमा लगानी चाहिँ बढेको देखिन्छ एकदमै।
ए ए ए त्यो देखिन्छ।
यो भर्खरैको जीवनस्तर सर्वेक्षणले त्यो देखाउँछ र त्यसले गर्दा यो हाम्रो फुड ह्याबिटमा परिवर्तन भएको देखिन्छ।
ए
अब यहाँले इङ्गित गरेको सहरी क्षेत्रमा रहेका युवा बालबालिकाहरूले चाहिँ अलिकति जटिल छ, उनीहरूले भेजिटेबल खानेकुरा चाहिँ र अरू खानेकुरामा भन्दा खाँदैनन्, यति होइन, खाँदै खाँदैनन्।
खाँदैन बालबच्चाहरू त तरकारी त खाँदै खाँदैन, साग खाँदै खाँदैन।
त्यो अवस्था चाहिँ छ। यो अवस्थाको रिफ्लेक्सन पनि यसले गर्छ।
अँ
जस्तै हेर्नुभयो भने बागमती प्रदेशको चाहिँ हाम्रो लाइफ एक्सपेक्टेन्सी र कर्णाली प्रदेशको लाइफ एक्सपेक्टेन्सी हेऱ्यौँ भने त्यसको वर्ष हेऱ्यौँ भने फरक छ।
अँ हो अँ
अलिकति राम्रो अवस्था अहिले चाहिँ कर्णालीमा राम्रो देखियो भनौँ न।
कर्णालीमा छ।
अब ग्रामीण क्षेत्रमा चाहिँ जुन हाइजेनिक अहिले चाहिँ अब आफ्नो घर ठाउँमा उत्पादन गरेको खानेकुराहरू खाइरहेछन्, त्यसले पनि एउटा चाहिँ लक्षण हो कि एउटा त्यसमा पनि हाइजेनिक हिसाबले अर्ग्यानिक हिसाबले खानुपर्छ भनेर जुन अर्ग्यानिकको जुन भन्ने चलन आइरहेछ त्यसको चाहिँ अलिकति बढोत्तरी पनि भएको छ कि होइन, त्यसले पनि त्यतातिर पनि अलि हामीले विश्लेषण थप गर्नुपर्छ होला जस्तो लाग्छ।
अँ हो हो हो।
केही न केही रूपमा हामी खानेकुरामा अलिक सचेत भएका छौँ कि भन्ने एउटा। अर्को चाहिँ हाम्रो लाइफस्टाइल अब पुरुषहरूको र महिलाकोमा किन परिवर्तन भन्ने त्यहाँ जोडिन्छ। अब फेरि किन पुरुषको चाहिँ औसत आयु चाहिँ त्यति राम्रो बढेन,
ए 71.3 त्यति।
जम्मा 2-3 वर्षले मात्रै बढेको छ पुरुषको, तर महिलाको चाहिँ करिब करिब 5 वर्षभन्दा बढीले औसत आयु बढ्यो।
अँ
महिलाको स्वाभाविक रूपमा चाहिँ गर्भमा हुँदैखेरि महिलाहरू, बच्चाहरू, बालिकाहरू गर्भमा हुँदैदेखि अर्थात् जन्मिसकेपछि पनि उनको चाहिँ एउटा स्ट्रगल गर्ने क्षमता चाहिँ पुरुषको भन्दा महत्त्वपूर्ण बढी देखिएको छ र हामीले अनुभव पनि गरेका छौँ र तथ्यले पनि त्यो बताएको अवस्था छ।
अँ महिलामा बढी छ। देखाए।
र अब यो इन्भाइरोमेन्ट, वातावरण, उनीहरूको जीवनशैली, खानपिन भनौँ न, रिस्क मोल्न सक्ने क्षमता होइन, रोजगारीमा पनि एकदमै अलिक खतरा मात्रै काममा चाहिँ पुरुषहरू जाने, जस्तै कन्स्ट्रक्सनको काममा, माइनिङको काममा, खानी काम होइन, खर्च गर्ने काममा जाने होइन, अलि बलका कामहरू बढी गर्ने, त्यो कारणले गर्दा अर्थात् रिस्क मोल्न सक्ने क्षमता पुरुषमा भएको कारणले गर्दा उनीहरूको मृत्यु स्वाभाविकै हुने भयो, बढी नै हुने भयो।
खतरा। एनर्जी बढी खर्च गरिहाल्ने, बढी गर्ने।
त्यो मृत्युको कारणले गर्दा यो ग्याप चाहिँ पुरुष र महिलामा जुन फरक आएको छ त्यो चाहिँ अलिक बढ्दै गएको छ। र पुरुषको खानपिनमा र उनीहरूले गर्नुपर्ने बिहेभियर, आफूले गर्नुपर्ने बिहेभियरमा चाहिँ अब सुधार गर्ने अवस्था देखिन्छ।
अब कोभिडको समयमा पनि मृत्यु महिलाभन्दा पुरुषकै बढी भएको हो।
एकदम सही। कस्तो छ भने कोभिडको बेलामा हामीले डेटा हेऱ्यौँ भने सबै प्रदेशमा, 7वटै प्रदेशमा समग्र हेर्दाखेरि करिब करिब 100 जनामा 30-32 जना पुरुष महिला मर्दा 70 जना पुरुषहरू मरेका छन् होइन, 100 जनामा त्यो अवस्था छ।
अँ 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 वाह वाह वाह, डबलभन्दा बढी। अँ अँ
अब त्यो चाहिँ उमेरको रेन्ज पनि हेऱ्यो भने सबैभन्दा उमेरको हेर्दाखेरि अलिक पाको उमेरमै हुँदै जाँदाखेरि चाहिँ अलि युवाभन्दा माथि गइसकेपछि, वयस्क हुँदै गएपछि त्यो उमेरमा मृत्यु बढी देखिन्छ।
अँ अँ
अब त्यसले पनि एउटा लक्षण देखाउँछ। अब हामीले हरेक कामलाई हेर्ने, उनीहरूको खानपिन आहार विहारलाई हेर्ने हो भने चाहिँ स्वाभाविक रूपमा पुरुषको एउटा, अनि हाम्रो बिहेभियरमा पनि खाने हेल्थमा अलिक कन्सियस महिलाहरू देखिन्छन्, जस्तै कन्सियस देखिन्छन्।
ए महिलाहरू बढी कन्सियस देखिन्छ।
कस्तो भने कुनै पनि रोग लागे अथवा बिरामी भयो भने महिलाहरू एकदमै इन्डिपेन्डेन्ट, आफू अगाडि,
यो चाहिँ बडा राम्रो कुरा सरले चाहिँ ल्याउनु भयो।
हजुर हजुर,
महिलाहरू स्वास्थ्यको मामलामा बढी सचेत छन्।
अलिक कन्सियस छन् उनीहरू हामी पुरुषहरूभन्दा। पुरुषहरू चाहिँ हुँदै गर्छ, अलिअलि हुँदै गर्छ होइन, अनि लास्ट लास्ट अवस्थामा अलिक गाह्रो अवस्थामा पुगिसकेपछि चाहिँ बल्ल हस्पिटल जाने, अनि त्यो अत्तालिने, अनि त्यो किसिमको देखिन्छ भने महिलाहरूको चाहिँ अलिकति प्रब्लम आउने बित्तिकै उनीहरू एकदमै कन्सियस, हेल्थ कन्सियस भएर आफ्नो कुराहरू चाहिँ गर्ने, आफ्नो कामहरू हेल्थ सर्भिस लिने कुराहरू चाहिँ गर्छन्।
ठिकै छ, ठिकै छ, चल्दै गर्छ, केही छैन, बल्ल हस्पिटल जाने यताउता। ए
त्यसले पनि अलिकति हाम्रो हेल्थ केयर सिस्टमलाई चाहिँ अलिकति बिहेभियर छ हाम्रो पुरुष र महिलाहरूको बिचको डिफ्रेन्ट, त्यसले गर्दा अलिकति अवेरनेस कार्यक्रम चाहिँ आवश्यक छ। त्यो अवेरनेस कार्यक्रम पुरुषलाई मात्रै भएर हुँदैन, महिलाको औसत आयु बढ्यो महिलालाई अवेरनेस कार्यक्रम चाहिँदैन भन्ने होइन, होइन? तर एउटा महिलाले आफ्ना घरमा भएका पुरुषहरूलाई चाहिँ जुन लिटरेट गर्न सक्छिन्, उनले तिनलाई चाहिँ बुझाउन सक्छिन्, त्यो किसिमले उनी अवेरनेस चाहिँ महिलाहरूलाई नै बढी छ र पुरुषहरूलाई पनि आवश्यक छ। अर्को एउटा महत्त्वपूर्ण कुरा अलि एम्बिसियस पनि हुनसक्छ होइन, हामीले स्वास्थ्यमा राज्यको ठुलो लगानी छ अहिले, इन्फ्रास्ट्रक्चरदेखि लिएर सोसियल होइन हरेक क्षेत्रमा अहिले चाहिँ र नीतिहरू पनि त्यही किसिमले आएको कारणले गर्दा यो हाम्रो कन्टेस्ट अब फेडरल कन्टेस्ट छ नि, फेडरल डिसेन्ट्रलाइजेसन भन्छौँ नि, विकेन्द्रीकरण जुन सङ्घ प्रदेश, सङ्घमा प्रदेशमा पनि अहिले त्यही किसिमको सरकार र स्वास्थ्य मन्त्रालयदेखि लिएर अन्तर्राष्ट्रिय स्तरका दात्री निकायहरू पनि त्यही किसिमले अहिले कर्णाली, सुदूरपश्चिम, मधेस प्रदेशमा फोकस भएको कारणले केही राम्रो प्रगति चाहिँ स्वास्थ्यमा केही 10 वर्ष 15 वर्षको अवधिमा यो तिनवटा क्षेत्रमा चाहिँ सुधार भएको देखिन्छ।
हो हो। भन्नाले पुरुषको भन्दा महिलाको स्वास्थ्यप्रतिको उनीहरूको सचेतना, खानपान र एउटा उनीहरूको सङ्गठित र नियमित जीवनशैली का कारणले उनीहरूको चाहिँ नि औसत आयु बढी भएको हो।
नियमित जीवनशैली एकदम, हजुर एकदम। महिलाको त्यो मात्रै कारण त भएन, मैले अघि औसत आयु बढ्नुमा चारवटा कारण भने,
चारवटा कारण। त्यो के के रह्यो हेल्थ केयर?
एउटा त हेल्थ केयर सिस्टम, उनीहरूले एकदमै आफ्नो हेल्थलाई एकदम सर्भिसलाई नियमित रूपमा गर्ने, आफूले केयर गर्ने आफ्नो हेल्थको लागि। अर्को चाहिँ हाइजिन र सेनिटेसन, एकदमै उनीहरूले चाहिँ हाइजिन खानेकुराहरू एकदम हाइजिन हुन्छ महिलाहरूले खानेकुराहरू होइन। अब तथापि अब हाम्रो अर्बनाइजेसनको कारणले, सहरीकरणको कारणले के अहिले अलिकति खानपिनमा पनि केही तलमाथि होला, महिलाहरूमा पनि परिवर्तन छ, तथापि थोरै मात्रै सङ्ख्या चाहिँ त्यो अलिकति पर होला। तथापि समग्रमा महिलाहरूको हाइजिन र सेनिटेसनमा एकदमै राम्रो छ।
ए
त्यो एउटा महत्त्वपूर्ण कारण हो। अर्को न्युट्रिसन भनेको चाहिँ निकै महत्त्वपूर्ण, बालबालिकाहरूलाई चाहिँ पोषणयुक्त खानेकुरा अर्थात् होइन वृद्ध वृद्धाहरूलाई त्यही किसिमले खानेकुरा, यो दुईवटा पपुलेसन छ, तिनीहरूलाई हामीले महत्त्वपूर्ण ख्याल गर्नुपर्ने हुन्छ।
ए
तर न्युट्रिसनको पाटोमा विगतको भन्दा निकै राम्रो सुधार भएको छ खानपिनमा, बालबच्चाहरूको पोषणहरूमा।
भन्नाले महिलाहरूको कन्सेप्सनदेखि नै एकदम चाहिँ उनीहरू गर्भधारणदेखि नै अनि त्यसपछि डेलिभरीको समय त्यसपछिको अवस्थामा पनि उनीहरूले जे खान्छन् पोषणयुक्त खाना र आफूले काम गर्दाखेरि पनि होसियारीपूर्वक नियन्त्रित ढङ्गबाट उनीहरूको जीवनशैली आदिले गर्दाखेरि चाहिँ नि उनीहरू औसत आयु महिलाको वृद्धि धेरै,
हो हो एकदमै होसियारीपूर्वक गर्ने, धेरै महिलाको बढी छ। अनि मेन कुरो अर्को भनेको लाइफस्टाइलै हो, एकदमै महत्त्वपूर्ण कुरा।
लाइफस्टाइल।
अघि मैले भ्याक्सिनेसनको कुरा गरेँ, स्वास्थ्यमै जोडिन्छ त्यो इन्फ्रास्ट्रक्चर र भ्याक्सिनेसन त्यो स्वास्थ्यमा जोडिएको विषय भयो, त्यो हेल्थ केयरभित्रै पर्ने भयो।
ए
राज्यको एउटा पोलिसी महत्त्वपूर्ण भयो होइन।
ए पोलिसी
राज्यले अहिले स्वास्थ्यमा इन्टरभेन्सन जस पोलिसीहरू, राम्रो पोलिसीहरू ल्याएको छ, स्वास्थ्य बिमाका कुराहरू गरेछन्, अलिकति लामो दीर्घ रोग लाग्नेहरूलाई चाहिँ त्यही किसिमको सुविधाहरू दिएको छ होइन, सचेतना
हो। स्वास्थ्य सचेतना छ। अब गएर हस्पिटलमै गएर तिमीहरूले चाहिँ नि यो डेलिभरी गराउनुपर्छ भन्ने कुराहरू आएकै छ, त्यसमा आएर डेलिभरी गराउनलाई उचित पुरस्कार के के गरेकै छ होइन।
भएको छ। हो हजुर,
त्यसले गर्दा सुने नि घरमै आएर चाहिँ नि अब लथालिङ्ग जथाभावी किसिमले चाहिँ नि यो डेलिभरी चाहिँ हुनु हुँदैन भन्ने कुरा पनि धेरै सचेत भएको देखिन्छ।
सचेतना हो,
अब सरले अघि भन्नुभयो नि अब यो अर्को कुरामा स्वास्थ्यप्रति नेपालभर कति 66.5 लाख घर परिवार छन् के अरे, 66.5 लाखमध्ये 5% 6%मा शौचालय छैन।
घर परिवार छन् हजुर, छैन हो
यसको मतलब 3 लाख हाराहारी घरमा शौचालय छैन।
हजुर,
त्यसमध्ये पनि मधेस प्रदेशमा चाहिँ एकदमै शौचालयको सङ्ख्या कम छ होइन।
अलि उच्च छ।
अब यो सरले गएर हेर्दा ओर्दा हिजो आज सुधार त भएको देख्नुहुन्छ होला, तैपनि अझै पनि गएर शौचालय तपाईँले नबनाउनुमा तपाईँ के कारण रह्यो भनेर चाहिँ त्यो बुझ्ने काम अनि त्यही अनुसार चाहिँ सम्बोधन गर्ने गराउने त्यो गर्नुभयो के छ त्यस्तो?
हामीले त्यो किसिमको अवेरनेस कार्यक्रम त हामीले गरेका छैनौँ।
कामै परेन, त्यो कामै परेन।
हाम्रो कामै हामीले गर्ने नै होइन। हामीले चाहिँ तथ्य बाहिर ल्याउने, त्यो तथ्यलाई यहाँहरूले अर्थात् विज्ञहरूले विश्लेषण गर्ने सूचनाको रूपमा बाहिर ल्याउने होइन, त्यो काम गर्ने।
गर्ने
यही हजुरले अहिले आज हामीले जुन 12% चाहिँ भनेका छौँ, शौचालय अझै पनि रहेनछ 12%, जुन मधेसमा, समग्र नेपालमा 5% छ भनेका छौँ।
अझ पनि रहन्छ।
यही हो सूचनालाई हामीले हाम्रो अङ्कलाई हामीले हाम्रो घर घरमा सूचना पुर्याउन सक्यौँ भने यो चाहिँ सुधार हुने कुरा त हो। हामी यसलाई सुधार गर्नुपर्छ।
सुधार हुने। मधेसको घर परिवारको सङ्ख्या कति हो मधेसमा?
मधेसको घर परिवार सङ्ख्या पनि ठुलै सङ्ख्यामा छ अहिले, ठ्याक्कै चाहिँ अहिले
20 जति हो कि कति होला?
जनसङ्ख्या चाहिँ 20% छ, करिब करिब 40 20 लाख चाहिँ अलिक कम छ, 20 लाख अलिक कम छ, 10 लाख छ,
20 लाखभन्दा कम होला, 10-12 लाख भए पनि अब ठुलै सङ्ख्यामा 12% घर परिवारमा शौचालय छैन।
शौचालय छैन। त्यो चाहिँ अब ट्रेडिसनल कल्चर पनि हुनसक्छ, अलिकति गरिबीको कारण पनि हुनसक्छ। त्यसलाई चाहिँ अलिकति हामीले त्यसलाई सम्बोधन गर्नुपर्छ, त्यो के कारणले भएको छ।
किनभने अब अधिराज्यव्यापी जताततै शौचालय त घर घरमा भइ नै सक्यो।
भइसक्यो।
अब सहरतिर हेऱ्यो भने त कोठा कोठामा भयो, एट्याच भयो, सबै भयो। कम्तीमा अझै पनि 12% घरहरू शौचालयविहीन हुनु भनेको चाहिँ अलिकति चिन्ताजनक हो भन्ने चाहिँ लाग्छ होइन?
हजुर, हो, हजुर। तर पनि सुधार भएको छ। त्यो अहिले 78को हिसाबले, हामीले 68को हिसाबले, त्योभन्दा अगाडिको हिसाबले गर्दा धेरै सुधार भएको छ।
सुधार त छ।
त्यसलाई चाहिँ एकदमै सुधारको रूपमा मानेर त्यसलाई थप सुधारको लागि काम गर्नुपर्छ।
अब यसैमा जोडिएको चाहिँ यो औसत आयुको कुरा गर्दा अघि हामीले छोटो अलिकति हल्का चर्चा त गऱ्यौँ, तर कर्णाली प्रदेश औसत आयुको हिसाबमा चाहिँ अरू बढी छ, 71.3 भन्दा बढी, 72 72.5 कति, 72.5 कतिमा छ होइन?
हजुर, 72.5,
महिलाको त अझ माथि छ।
अझै बढ 75 छ अझै।
अब यो कर्णाली प्रदेशमा यति राम्रो होइन स्थिति, यतातिर आएर लुम्बिनी प्रदेशमा चाहिँ नि सबभन्दा कम चाहिँ नि हुनुमा चाहिँ नि कारण के रह्यो?
अब यसमा महत्त्वपूर्ण कारण भनेको त कर्णाली प्रदेशमा राज्यको पोलिसी एउटा दात्री निकायहरूको चाहिँ त्यहाँ इन्टरभेन्सन एउटा फोकस बढी छ।
ध्यान मोर फोकस्ड एरिया।
अवेरनेस कार्यक्रम र हेल्थ एन्ड अवेरनेस प्रोग्राम भन्छ यसलाई होइन, सबभन्दा बढी फोकस भएको ठाउँ पनि हो कर्णाली प्रदेश।
हो।
र एउटा महत्त्वपूर्ण कारण त्यो भनौँ न, एउटा सरकारको पोलिसी र त्यसलाई चाहिँ ध्यान त्यता केन्द्रित भएको एउटा कारण, र अर्को चाहिँ दात्री निकायहरूको कारण भइहाल्यो। र तेस्रो कारण चाहिँ त्यसको कर्णाली प्रदेशको अलिकति संरचना हेर्नुपर्छ हामीले। कर्णाली प्रदेशको संरचना हेऱ्यौँ भने चाहिँ कस्तो छ भने त्यहाँको बसाइसराईको अवस्था इन्टरनल रूपमा माइग्रेसन चाहिँ अलिकति बढी छ। त्यो इन्टरनल माइग्रेसनमा चाहिँ पुरुषहरू जुन अलिकति उमेर पाको उमेर भइसकेका छन् मानिसहरूमा पनि मेल अझै पनि पुरुषहरूको चाहिँ माइग्रेसन चाहिँ बढी छ, तल झर्ने भनौँ न कर्णालीबाट।
ए बढी नै छ।
अनि त्यहाँको सामाजिक संरचना अलिकति हेर्दाखेरि कस्तो देखिन्छ भने एकल जनसङ्ख्या चाहिँ अलिकति बढी छ, एकल परिवार अलिक बढी देखिन्छ, संयुक्त परिवार चाहिँ कम छ त्यहाँ।
सुर्खेत वीरेन्द्रतिर झर्ने, नेपालगञ्ज झर्ने, एकल परिवार।
अब यसले के सङ्केत गर्छ भने मानिसहरू तल बस्ने, माथि पनि घर बनाउने, तल पनि हुने भयो, त्यसलाई थप अध्ययन अलिक गर्नै पर्छ।
ए
अलिकति पुरुषहरू चाहिँ हेल्थ फेसिलिटी सेन्टरमा तल झर्ने, स्वास्थ्य लाभको हिसाबले, स्वास्थ्यको हिसाबले विभिन्न कारणले गर्दाखेरि सेवा सुविधाको लागि तल आउने, अनि कुनै समय माथि जाने, कुनै समय तल जाने, धेरै जसो चाहिँ आउने जाने गर्ने, र त्यसले गर्दा चाहिँ एउटा भएको हुनसक्छ भन्ने हामीलाई लाग्छ।
सेवा सुविधा कहाँ कहाँ छ?
अर्को कोभिडको कारणले अरू क्षेत्रमा भन्दा कम प्रभाव पर्यो। त्यो लकडाउन हुँदाखेरि अथवा कोभिड हुँदाखेरि कर्णाली प्रदेशका मानिसहरू नेपाल धेरै फर्केका पनि छन्, अरू प्रदेशका पनि फर्के होइन, तर त्यो हुँदाखेरि पनि त्यत्रो कोभिडको प्रभाव चाहिँ कर्णाली प्रदेशमा खासै परेन जति अरू प्रदेशमा पर्यो।
ए पऱ्यो कर्णालीमा कम, न्यूनतम।
कर्णालीमा प्रदेशमा त्यसले मृत्युमा अलिक कम भयो होइन, त्यो मृत्युमा कम हुनुको कारण चाहिँ त्यसले चाहिँ लाइफ एक्सपेक्टेन्सीमा आउने नै भयो, त्यो फरक देख्ने भयो, त्यो कारण भइ नै हाल्यो।
ए ए त्यो त कारण भइ नै हाल्यो।
त्यसमा चाहिँ कोभिडको एउटा महत्त्वपूर्ण एउटा माइग्रेसनको कारण भयो, एउटा सरकारको इन्टरभेन्सन चाहिँ राम्रो छ।
ए
यो महत्त्वपूर्ण चारवटा कार्यक्रम, अनि सामाजिक सुरक्षा कार्यक्रम पनि फोकस, कर्णाली फोकसका कार्यक्रमहरू अलि धेरै नै छन्।
फेरि कर्णालीमा चाहिँ नि अर्को पछिल्लो समय मलाई याद हुन्छ, कर्णालीले चाहिँ नि यो रासायनिक विष विषादीहरू जुन प्रयोग गरेर त्यो खाद्यान्नमा प्रयोग गरिन्छ त्योबाट फ्री, त्योबाट मुक्त भनेर घोषणा गरेको छ होइन।
खाद्यान्न हो, मुक्त हो, सबभन्दा राम्रो पक्ष।
एकदम राम्रो जैविक जन उत्पादनहरू चाहिँ त्यहाँ गर्ने, अर्ग्यानिक उत्पादन गर्ने र यो प्रदेश नै पुरै चाहिँ नि रासायनिक
हजुर हजुर, यो त उत्पादन हाम्रो त्यो एउटा भनाइ जहिले पनि कर्णाली प्रदेश चाहिँ विकासको दृष्टिकोणले पछाडि पऱ्यो, खालि पछाडि पऱ्यो भन्थ्यौँ नि हामी होइन। सबै फोकस राज्यको नीति पनि त्यतै गएको छ।
हिजो त अलिक फरक ढङ्ग थियो होइन, विकास चाहिँ कागजमा खाने भन्थ्यो कर्णालीलाई, अहिले त्यो अवस्था छैन होइन, अहिले धेरै सुधार भइसकेको छ।
छैन, अहिले छैन। अरूभन्दा धेरै राम्रो चाहिँ उदाहरणीय रूपमा प्रस्तुत भइरहेको।
तिनै तहका सरकारहरू त्यहाँ अहिले देखिन्छन्, काम गरिरहेका छन्।
हो,
अहिले हामीले शिक्षामा हेऱ्यौँ भने कस्तो अवस्था छ भने हामीले नसोचेको चाहिँ फड्को मारेको छ कर्णालीले अहिले शिक्षामा राम्रो देखिन्छ डेटाहरूले।
शिक्षामा पनि।
हामीले चाहिँ शिक्षा मन्त्रालयको डेटा हेऱ्यौँ भने होइन, अनि हामीले साक्षरता दर पनि हेऱ्यौँ भने राम्रो प्रगति देखिन्छ अहिले।
ए, त्यो सबै विश्लेषण गर्दाखेरि
त्यसले गर्दा आर्थिक पूर्वाधारको हिसाबले बाटोघाटाहरू निकै अहिले बढेका छन्, त्यो सुधार भएको छ, त्यसले धेरै पहुँच बनाइदियो, त्यसले हेल्थ कन्डिसन सुधारको लागि, स्वास्थ्य सुधारको लागि मानिसलाई एक्सेस पनि भयो।
ए
अहिले राज्यले आफैले पनि स्थानीय तहहरूमा कम्तीमा पनि हेल्थ फेसिलिटीहरू बढाइँदै गएको अवस्था पनि छ।
साक्षरता दर कति हो सर नेपाल?
अहिले नेपालको साक्षरता दरहरूको हाराहारीमा पुगेको छ, कर्णाली 76%को हाराहारीमा, झन् 76%
76। समग्र नेपालको साक्षरता नेपालीहरूको 76 हो।
त्यो 76 हो, बराबरमा पुगेको छ लगभग।
कर्णाली पनि बराबरीमा पुग्यो। ए, कर्णालीमा निकै राम्रो सुधार
यस दुईवटा प्रदेशभन्दा अलिक कम छ, नभए यस माथिल्लो अवस्थामै पुगिसकेको छ कर्णाली पनि साक्षरता हिसाबले।
कर्णाली। ए, अनि त्यसपछि कर्णाली त्यति राम्रो सेवा सुविधा यताउता सब खानपिन होइन, चाहिँ अर्ग्यानिक फुड्सहरूमा उसले फोकसै गरेको छ, रसायन फ्री भनेर भनेकै छ, प्रदेशले नै छ। अब त्यसमा लुम्बिनीमा चाहिँ नि यिनीहरूको चाहिँ नि एकदम कम देखिने होइन, औसत आयुदेखि लिएर अरू सबै कुरा सूचकाङ्कहरू कम चाहिँ नि हुनुमा चाहिँ कारण के भयो?
कम कारण त यो हेल्थ केयर र हाइजिन नै हुनुपर्छ, सेनिटेसनकै पाटो र हाइजिनकै पाटो।
कै कुराहरू?
र अहिले हामीले समग्रमा चाहिँ औसत आयुमा हेर्दाखेरि महिलाको कारणले गर्दा अलिक बढेको देखिन्छ। यो पुरुषको कारणले औसत आयु बढेको होइन, महिलाहरूको औसत आयु बढेको कारणले समग्र औसत आयु बढेको हो। हामीले यहाँ बुझ्नुपर्ने अवस्था छ। हामी महिलाहरूको कारणले गर्दाखेरि त पुरुषहरूकोले जहाँ पुरुषको जनसङ्ख्या बढी छ र त्यो अवस्थामा उनीहरूको हेल्थ केयर सिस्टम र उनीहरूको इन्भाइरोमेन्ट लाइफ स्टाइलको कारणले गर्दा जहाँ उनीहरूको मृत्यु बढी छ त्यहाँ पक्कै पनि लाइफ एक्सपिरियन्स त घट्ने नै भयो त्यहाँ, होइन?
ए, महिलाहरूले गर्दा। पुरुषको जनसङ्ख्या बढी भएको जिल्ला ठाउँ क्षेत्र कुन हो त्यो? त्यस्तो कहीँ कहीँ छ?
पुरुष यस्तो छ, अब यसलाई महिलाको ओभरअलमा चाहिँ हेर्दाखेरि हामीले महिलाको बढी हो, तर जुन हाम्रो विदेशमा गएका 20-21 लाख मानिस हामी छ, जनसङ्ख्या छ, त्यो नेपालमा जोडिदिने हो भने चाहिँ पुरुषको जनसङ्ख्या बढी हुन्छ होइन?
महिलै बढी छन्। पुरुषकै बढी हुन्छ फेरि, त्यो स्वाट्टै फर्केर आउँदाखेरि
तर त्यो जोड्न त मिल्दैन त्यहाँ सिद्धान्त त होइन।
मिल्दैन।
हामीले भन्दा चाहिँ महिलाको जनसङ्ख्या बढी छ भन्नुको कारण अर्थ चाहिँ के रहेछ भने सबभन्दा बढी पुरुष त बाहिर गएका छन्, नेपालभन्दा बाहिर, नेपालको टेरिटोरीको जनसङ्ख्याभित्र परेन, त्यो कारणले गर्दा महिलाको जनसङ्ख्या बढी हो।
बाहिर
तर जन्मदाको हिसाबले हेर्ने हो भने त पुरुषको जनसङ्ख्या बढी छ होइन। अहिले हामीले जन्मदाखेरि हेर्नुभयो भने हजुरले बाहिर मिडियामा पनि आएको छ होइन, 100जना महिलाहरू जन्माउँदा 112जना पुरुषहरू जन्मिन्छन् भनेर तथ्याङ्क सार्वजनिक भएको छ अहिले। जन्मिँदाखेरि महिला र पुरुष बिचमा विभेद समग्र नेपालमा मात्रै होइन विश्वमा हेऱ्यो भने चाहिँ 100जना महिला जन्मिँदाखेरि 5देखि 6जना पुरुषहरू जन्मियो भने सामान्य मानिन्छ।
जन्मिँदाखेरि नि।
त्यो चाहिँ एउटा प्राकृतिक हिसाबले त्यसलाई सामान्य मानिन्छ। तर त्योभन्दा निकै माथि 12, त्योभन्दा निकै माथि मध्य प्रदेशमा गयो
ए 100 महिला जन्मदा 105 जति पुरुष भए त्यो ठिकै हो, सामान्य नै हो।
त्यो सामान्य मानिन्छ, त्यो प्रकृतिले त्यो चाहिँ त्यति हुन्छ भन्छ,
तर हाम्रोमा त के भयो, 110 12 भयो।
12 भयो। अझै त मध्य प्रदेशमा जाँदाखेरि 118 पुगेको छ, 118 छ।
ए 118 पुग्यो।
कर्णालीमा जाने त्यो 116को हाराहारीमा 16मा छ, 15मा कर्णालीमा पनि होइन।
ए
अब यो ट्रेन हेर्दाखेरि, अब प्रजनन दरको ट्रेन हेर्दाखेरि प्रजनन दरमा जुन सुधार छ मध्य प्रदेशमा अहिले पनि प्रजनन दर उच्च छ, उच्च छ।
ए उच्च छ।
कर्णाली प्रदेशको प्रजनन दरमा अलिक कम छ, मधेसभन्दा कम छ, दोस्रो तेस्रोमा आउँछ कर्णाली प्रदेशमा।
ए
अब प्रजनन दरको हिसाब अर्थात् एउटा महिलाले सरदरमा कतिवटा छोरी जन्माउँछन् त भनेर हेऱ्यो भने चाहिँ करिब करिब 100जना महिलाले 73जना छोरीहरू जन्माउँदा रहेछन्। त्यसलाई ग्रस रिप्रोडक्टिभ रेट भन्छ त्यसलाई होइन।
ए ए अँ
त्यो भनेको चाहिँ निकै इम्पोर्टेन्ट विषय हो। त्यो 100जना महिलाले 15 देखि 49 वर्षको महिलाले ले 73जना छोरीहरू जन्माउँछन् भनेको त त्यो त्यसको रेट चाहिँ छोरीहरू जन्माउने रेट त मध्य प्रदेशमा नै बढी छ र कर्णाली प्रदेशमा पनि बढी छ।
अँ अँ निकै बढी छ।
त्यसले के अर्थ देखाउँछ भने त्यो चाहिँ छोरी जन्मिनु र छोरा जन्मिनुमा के फरक? छोरा जन्मियो भने प्रजनन दर चाहिँ घट्न सक्छ। बच्चा बच्चीको उत्पादन गर्ने त्यो गर्भमा राख्ने काम त छोरीहरूको काम भयो। भनेपछि एउटा छोरी जन्मिनु भनेको त्यसले चाहिँ मल्टिप्लायर हुने भयो, छोरी बच्चा बच्ची जन्माउने मल्टिप्लाई गर्ने भयो।
मल्टिप्लाई गर्ने भयो।
भनेपछि त्यसले प्रजनन दर चाहिँ छोरीहरूको सङ्ख्या बढ्नु भनेको प्रजनन दर बढ्नु पनि हो।
ए
त्यो किसिमको ट्रेन्ड चाहिँ अहिले देखिन्छ। हाम्रो औसत रूपमा हेर्दा मिडियन एज चाहिँ अहिले चाहिँ करिब करिब 25-26को आमा मिडियन एज भनौँ त आधा जनसङ्ख्या चाहिँ कहाँ पर्छ भन्दाखेरि 25-26 वर्षकोमा आधा जनसङ्ख्या पर्दो रहेछ।
म्याटिङ। ए
मिन हेऱ्यो भने चाहिँ औसत हेऱ्यो भने चाहिँ 30 वर्षको हाराहारीमा छ। यो मिन र मिडियनलाई तुलना गरेर हेर्दाखेरि चाहिँ हाम्रो जनसङ्ख्या अलिकति बुढ्यौलीतिर जाँदैछ, अहिले बुढ्यौलीतिर जाँदैछ होइन।
ए ए ए
करिब करिब 65 वर्षको मान्छे कति छन् भन्दाखेरि 6%को हाराहारीमा आएको छ। अब 60 वर्षको मान्छे हेऱ्यो भने 11%को हाराहारीमा छौँ अहिले
ए ठ्याक्कै 65 पुग्दा त आधै त घटेको स्थिति रहेछ।
घट्यो होइन। 60 वर्षलाई हामीले ज्येष्ठ नागरिक मान्छौँ नेपालमा, तर विश्वमा चाहिँ अहिले 65 वर्षलाई ज्येष्ठ नागरिकको रूपमा, किन लाइफ एक्सपेक्टेन्सी बढ्दै गएको छ।
हो बढ्दै गयो।
बढ्दै गएको कारणले विश्वले चाहिँ 65 वर्षमा पुऱ्याएको छ, हामीले चाहिँ अहिले 60मै कायम गरेर काम गर्दैछौँ। तथापि बुढेली जनसङ्ख्या बढ्दै जानु छ भनेपछि यसले पनि लाइफ एक्सपेक्टेन्सीमा सुधारको सङ्केत गर्यो। किन गर्यो भने बुढेली जनसङ्ख्या बढ्नु भनेको चाहिँ औसत आयु बढ्नु नै भयो होइन। अब त्यो बुढेली जनसङ्ख्या बढ्दै गयो, बालबालिकाको सङ्ख्या घट्दै गयो भने के हुन्छ त भनेर विश्लेषण गर्नु पर्यो। मृत्युदर घट्दै जान्छ, जन्मदर पनि एकदम द्रुत गतिमा घट्दै गयो, त्यसको रेसियोहरू कसरी घटिरहेको छ भन्ने हेर्नुपर्ने हुन्छ।
हो।
यो विगतको 10 वर्षको हामीले हेऱ्यौँ भने मृत्युदरमा चाहिँ र जन्मदरमा द्रुत गतिमा नै घटेको देखिन्छ।
ए जन्मदर मृत्युदर त घटेकै छ।
जन्मदरमा चाहिँ हाम्रो भनौँ न गणतन्त्र आएदेखि प्रजातन्त्र चाहिँ आज 47 सालपछिको हेऱ्यो भने द्रुत गतिमा घटेको देखिन्छ। अनि इन्फान्ट मोर्टालिटी रेट, शिशु मृत्युदर पनि राम्रैसँग घटेको देखिन्छ। अब यता बुढेली जनसङ्ख्याहरू बढ्दैछ। बिचमा अहिले हामीसँग राम्रो पक्ष भनेको चाहिँ युवा जनशक्ति हो। करिब करिब 62% युवाहरू चाहिँ अहिले पनि हामीसँग छन्।
छन्।
दुईटालाई घटाइदिने हो भने बुढेलीपन र यता बालबालिका यता हटाइदिने भने करिब 62% युवाहरू छन्। तर त्यो युवाको मोर्टालिटी रेट चाहिँ एकदमै हाई छ, एकदमै एकदमै।
ए मोर्टालिटी हाई छ फेरि, सङ्ख्या बढी छ तर मोर्टालिटी हाई।
तर मोर्टालिटी रेट चाहिँ
युवाको मोर्टालिटी कसरी हाई, किन हाई हुँदो रहेछ?
अघि नै कुराहरू मैले भने हेल्थ केयर, न्युट्रिसन, हाइजिन र रिस्क मोल्न सक्ने क्षमता उनीहरूसँग बढी छ अनि उनीहरू रिस्क मोल्छ।
ए त्यही नै कुरा त त्यही नै।
जस्तै कर्णालीमा अस्ति हाम फाले
कर्णाली हाम फाले।
होइन, 15 जनाले हाम फाल्दा एकजना बिते होइन, हाम फाले
कर्णाली पुलबाट झ्याम कि झ्याम हाम फाले, महिला त कसैले पनि हाम फालेन।
रिस्क मोल्छन् होइन।
हो
म खोला तर्न सक्छु भनेर पौडी खेल्छन्, अब बाइक कुदाउँछन् अलिक खत्रै तरिकाले होइन, अलिक रिस्क मोल्ने। अर्थात् त्यो त भनेको एउटा मनोरञ्जनको हिसाबले रिस्क पनि मोल्ने भए, यता कामको हिसाबले रिस्क मोल्ने भने हेर्नुभयो भने एकदमै जोखिमपूर्ण कामहरू पुरुषले गरेका छन् त्यो उमेर समूहले, युवा
महिलाहरू त फुरुरु स्कुटी लिएर हिँड्ने हो घर।
हो। होइन, त्यहाँ पनि दुर्घटनाहरू हुन्छन्, तथापि उनीहरू अलि चाहिँ त्यति हुँदैन, कमै हुन्छ अलिकति। त पुरुषको तुलनामा हेर्ने हो भने धेरै कुराहरू आत्महत्याका कुराहरूदेखि लिएर यता हामीले प्रहरी प्रशासनबाट ल्याउने डेटाहरू हेऱ्यौँ भने पनि अथवा हाम्रो सेन्ससले पनि के के कारणले मान्छेहरू मृत्यु भएका छन् त भनेर हेर्दाखेरि पनि पुरुषको सङ्ख्यामा चाहिँ यो दुर्घटनाहरूदेखि लिएर यो विभिन्न किसिमका मृत्युहरू चाहिँ लापरवाहीको कारणले हुने घटनाहरू चाहिँ बढी देखिन्छ।
अब फेरि यसमा दुईवटा प्रसङ्ग फेरि मैले जोड्न के चाहेँ भने सरले भन्नुभयो एउटा महत्त्वपूर्ण यो रहस्यमय कुरा छ, 12% कति प्रतिशत 60 वर्ष उमेरका जनसङ्ख्या छन् नेपालमा।
हजुर हजुर
60बाट 65मा पुग्न नपाउँदै फेरि ठ्याक्कै आधा घटेर चाहिँ 6%मा झर्छ।
हजुर।
के कारण रहेछ यो?
त्यो कारण भनेको त अब एउटा किसिमले मृत्यु नै हो, अरू त कारण के हुनसक्छ र त्यहाँनिर अलिकति हेल्थ केयर सिस्टममा अलिक प्रब्लम हुनसक्छ त्यहाँनिर 60 र 65को बिचमा होइन।
मृत्यु त मृत्यु भएकै कारणले।
अब जनसङ्ख्याहरू चाहिँ अलिक त्यहाँ त्यो बिचमा ग्यापमा चाहिँ अलिक घटेकै देखिन्छ त्यहाँनिर। अब जन्म अघि मैले भने हजुरलाई, जन्मदाखेरि पुरुषहरूको सङ्ख्या बढ्दै जान्छ होइन। जन्मिँदाखेरि करिब करिब 20 वर्षमा आइपुगेपछि 19देखि 18-19 वर्षमा 19 वर्षमा आइपुगेपछि अनि फेरि महिलाको जनसङ्ख्या बढ्न थाल्छ।
ए 18 वर्षमा आइपुगेपछि
18 वर्षसम्म चाहिँ 18 अथवा 15 वर्षसम्म चाहिँ पुरुषहरूको सङ्ख्या बढ्दैछ, बढ्छ।
बढी देखिन्छ।
अब त्यसपछि 18 वर्ष कटिसकेपछि महिलाहरूको जनसङ्ख्या बढ्दै बढ्दै जान्छ हरेक उमेर समूहमा।
भन्नाले मोर्टालिटी पुरुषहरूको बढी हुन्छ।
अब एउटा चाहिँ मोर्टालिटी कारण, एउटा चाहिँ एब्सेन्टिज, अनुपस्थित, विदेशतिर जाने, कामको सिलसिलामा होस् या पढ्नको सिलसिलामा जाने होइन, माइग्रेसन हुन्छ एकदमै।
ए विदेश जाने, बाहिर निस्कने। ए
त्यो माइग्रेसनको कारणले अबको गाउँ बस्ती कस्तो छ भनेर अहिले मैले अघि सामाजिक संरचनाको कुरा गरेँ, एकल परिवार र संयुक्त परिवारको कुरा गरेँ मैले।
हो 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 हो।
सामाजिक संरचनामा मधेस प्रदेशको अवस्था राम्रो छ। सामाजिक संरचना उनी मधेस प्रदेशमा संयुक्त
ए मधेस प्रदेशको सामाजिक संरचना, उनीहरू एकल परिवारमा बस्छन्, संयुक्तमा बस्छन्, एकलमा बस्दैन।
परिवार भनेको चाहिँ एउटा अनुशासित परिवार हुन्छ होइन, अनुशासित परिवार हुन्छ, त्यसले आफ्नो आफ्नो रीतिरिवाज
अनुशासित हुन्छ, सबैको सहभागिता हुन्छ, समन्वय हुन्छ, एकै ठाउँमा बस्छन्, एकै ठाउँमा खान्छन्, सरसल्लाह गर्छन्।
बस्छ होइन। त्यो हिजोको हाम्रो कल्चर हो, हामीले त्यो हाम्रो कल्चर हो। अहिले त्यो हाम्रो कल्चर चाहिँ बिस्तारै सहरीकरणतिर हामी उन्मुख छौँ, हामी सहर हुँदै जाँदैछौँ।
धेरै
त्यसले गर्दा हामी एकल परिवारमा गयौँ। एकल परिवार भनेको चाहिँ एक्लै बस्ने वा आमा बाबुसँग विवाह नगरेका छोराछोरी बस्ने, त्यसलाई चाहिँ एकल परिवार भन्छ।
एक्लै बस्ने, एक्लै खाने, विवाह गरिसकेपछि अलग्गै बस्ने।
अर्को परिवार भयो, अर्थात् त्यो परिवारमा छोराले बिहा गरेर भित्र आयो भने त्यो संयुक्त परिवारमा जान्छ। एउटा परिवारमा अर्को कुनै थर्ड व्यक्ति प्रवेश गर्यो भने संयुक्त परिवार हुने भयो। तर त्यो परिवारमा आमा बाबु र अविवाहित छोराछोरी छन् भने चाहिँ, अर्थात् एक्लै बसेको छ भने चाहिँ त्यो चाहिँ एकल परिवार भयो। अब हाम्रो संरचना चाहिँ करिब करिब नेपालमा 60%, 100मा 60वटा परिवार चाहिँ एकल परिवारमा गइसक्यो,
ए 60% छ एकल परिवार।
60मा गइसक्यो।
ए ए
अब यही रफ्तारले जाँदाखेरि चाहिँ अबको 10 वर्षमा के हुन्छ त भनेर हामीले अनुमान गरौँ न, त्यो एकदमै त्यही घटेर जाँदैछ। यो पनि एउटा चाहिँ सोच्ने विषय चाहिँ।
अब मधेसको त्यहाँदेखि यो प्रसङ्गमा सरले दुईवटा कुरा एकदमै उल्लेखनीय बताउनु भयो मधेस प्रदेशको।
हजुर
एउटा त उनीहरू संयुक्त परिवारमा बस्छन्।
हजुर
संयुक्त परिवारमा बस्नु भनेको सामञ्जस्य, सहयोग, समन्वय सबै हुन्छ त्यहाँ, होइन? मेलजोल हुन्छ, सँगै खाने, एकै ठाउँमा खाने, बस्ने जम्मै कुराहरू हुन्छ। यो अत्यन्तै राम्रो सुखद कुरा हो। अर्को कुरा मधेसको फर्टिलिटी रेट बढी छ भन्नुभयो, होइन?
हो हजुर।
अत्यन्तै राम्रो, किनकि मधेससँग जोडिएको बिहारतिर त ठुलो फर्टिलिटी छ नि त त्यहाँ त, होइन? त्यसैको प्रभाव हो कि के हो कि के कारण त्यहाँ फर्टिलिटी बढी हुनेमा पनि के देखिएको छ कारण?
अब हामीले त्यहाँ फर्टिलिटी अहिले हाम्रो प्रजनन दर एउटा महिलाले सरदरमा 15देखि 49 वर्षको उमेरमा, 49को उमेरमा 1.94 भन्छौँ होइन।
प्रजनन 15 49
अर्थात् त्यसलाई हामीले यसो भए यसरी भन्न पनि सक्छौँ, 10वटा महिलाले 15देखि 49 वर्षको 10वटा महिलाले 19जना होइन बच्चा 19-20 जना बच्चाहरू जन्माउँदो रहेछन् होइन।
2 2 दुईजना 19 जना, 19-20 जना नै चाहिँ जन्माउँछन्।
भनेपछि चाहिँ रिप्लेसमेन्ट लेभलभन्दा तल गयो। अब एउटा महिलाले एउटा जन्मायो होइन, अनि 10वटा महिलाले 19वटा बनायो होइन।
हो
सरदर रिप्लेसमेन्ट लेभल भनेको चाहिँ आमा र बुवालाई 2 मान्दाखेरि आमा बुवाको रिप्लेसमेन्ट भनेको 2.1 भन्छौँ हामीले त्यसलाई प्रतिस्थापन।
ए ए
आमा र बुवालाई प्रतिस्थापन एउटा चाहिँ के हुन्छ भने बिचमा पनि मर्छ होइन, विभिन्न कारण हुन सक्छन् त्यो विभिन्न कारणले फर्टिलिटी रेट 2मा कायम गर्नुको लागि, 2 बनाउनको लागि चाहिँ 2.1 हुन्छ।
बिचमा मर्छ। हो
अर्थात् 10जना महिलाले दम्पतिले 10जना दम्पतिले 21जना बच्चा जन्मायो भने त्यो चाहिँ प्रतिस्थापन लेभल भन्छ त्यसलाई। त्यो लेभलभन्दा अहिले हामी तल गयौँ होइन।
ए
2068 सालमा 2.5 थियो, 10जनाले 25जना जन्माउँथ्यो, अहिले 20जनाको हाराहारीमा आयो, त्यो 5जनाको दरले घट्यो।
हो
अब यो चाहिँ मधेस प्रदेशमा हामी गयौँ भने 2.8 जस्तो छ अहिले, 2.8 छ मधेस प्रदेशमा होइन।
2.8 धेरै राम्रो।
विगतको उहाँ त घटेको हो, सुधार छ अहिले चाहिँ अलिकति मानिस अवेरनेस भएको छ, उनीहरू एकदम सुधारमा उन्मुख छन्। अब अहिले एउटा बच्चालाई शिक्षा दीक्षा स्वास्थ्यको हिसाबले लालन पोषण गर्न पनि गाह्रो छ अहिले होइन, धेरै गाह्रो छ।
धेरै गाह्रो छ कि, धेरै गाह्रो छ, जन्माउने मात्रै भनेर भएन,
त्यो कारणले गर्दा अलिकति एकल परिवारमा जब मानिसहरू एकल परिवारमा जान्छ उनीहरूको बच्चा जन्माउने दर चाहिँ घट्दै जाने हो, किनभने उनीहरूले पालन पोषण गर्न कठिन छ,
गर्दै जान्छ। त्यो मूल्य, त्यो कस्ट बियर गर्न सक्दैन।
बियर गर्न सक्दैन एउटा। अर्को चाहिँ उनीहरूले पालन पोषणै गर्नलाई कठिन छ, उसले समय दिन सक्दैन आफ्नो बच्चालाई होइन।
सक्दैन सक्दैन।
अर्को चाहिँ अब एकल परिवार हेरेपछि त उनीहरू श्रीमान श्रीमती दुवैजना भयो, उनीहरू दुवैजना काममा जाला अर्थात् शिक्षामा जान्छ। अहिले युवा, अहिले हाम्रा छोरीहरू पनि अहिले पढ्न थालेका छन्, उच्च शिक्षा निकै छोरीहरूले गर्न थाले, शिक्षा साक्षरता दर हेर्नुभयो भने अहिले निकै परिवर्तन भएको छ होइन।
हो हो हो
अहिले पुरुषको भन्दा साक्षरता दर राम्रो हुँदै गएको छ, फड्को मारेको छ भनौँ न, फड्को मारेको अवस्था छ।
हो फड्को।
त्यसले गर्दा मानिसहरू उच्च शिक्षा हासिलतिर गर्ने, रोजगारीको सिलसिलामा जाने, बसाइसराईको दृष्टिकोण, राज्यको पोलिसी, त्यही कारणले गर्दा प्रजनन दर चाहिँ घट्यो। अब मधेसको प्रदेशको प्रजनन दरमा नघट्नुको कारण हजुरले भने जस्तै अलिकति केही प्रभाव चाहिँ सिमानाको पनि प्रभाव हुन सक्छ।
सिमानाको प्रभाव छ।
त्यो प्रभाव चाहिँ हामीले के हेर्नुपर्छ भने हाम्रो नेपाल अर्थात् भारत अथवा चाइनासँग जोडिएको सिमानाको प्रजनन दरको अवस्था कस्तो छ र त्यही सिमानामा जोडेको भारतको प्रजनन दरको जिल्लाहरूको अर्थात् त्यो ठाउँहरूको प्रजनन दर हामीले हेऱ्यौँ भने चाहिँ त्यो अवस्था पक्कै पनि देखिन्छ होला जस्तो लाग्छ।
ए
किनभने अलिकति हामीलाई सुविधाजनक भनौँ न, भारतका नागरिकहरू पनि नेपालमा आएर ट्रिटमेन्ट गर्ने होइन, अब बच्चा बच्ची नजिकको हस्पिटलको सुविधाको कारणले गर्दा हामी पनि नेपालबाट भारत पनि जान्छौँ।
हो
होइन, त्यो किसिमको। तर सिमानाको क्षेत्रमा चाहिँ धेरै चाहिँ नेपालतिर आएर खोपहरू लगाउने, भ्याक्सिनेसनहरू दिने, खाने अथवा बच्चा बच्ची डेलिभरी गराउन नेपालतिर आउने त्यो पनि हुनसक्छ।
हो
अर्थात् आफ्नो नाता गोताको कारणले नेपालमा आएर बच्चा बच्ची जन्माउने पनि हुनसक्ला। त्यो विभिन्न कारण हुन्छ। त्यो कारण चाहिँ हामीले हेर्नुपर्छ। अहिले तत्काल त हामीले भन्न सक्ने अवस्था छैन त्यो के हो भन्ने कुरा।
हो।
तथापि त्यो प्रभाव चाहिँ सिमानाको कारणले पनि हुनसक्छ भन्ने पनि छ।
अब जनसङ्ख्या वृद्धि दर ठ्याक्कै 0.92 नै हो कि कति छ अहिले?
जनसङ्ख्या वृद्धि दर अहिले 80 वर्षको इतिहासमा चाहिँ कम भएको 0.92 हो।
यही नै हो।
वार्षिक रूपमा 0.92% जनसङ्ख्या वृद्धि भएको छ भन्छ यसलाई। यो नेगेटिभ चाहिँ होइन, फेरि हो नकारात्मक होइन, होइन।
नकारात्मक होइन।
नेपालको जनसङ्ख्या 68मा 1.35% थियो वार्षिक रूपमा बढ्थ्यो, तर त्यो अहिले निकै घट्यो।
68मा कति थियो? ए निकै घट्यो।
अहिले निकै घटेको कारण त प्रजनन दर निकै घट्यो, महत्त्वपूर्ण प्रजनन दरले गर्दा एउटा बसाइसराई भयो, अन्तर्राष्ट्रिय बसाइसराई र प्रजनन दरको कारणले नै भयो।
प्रजनन दरकै कारण त हो नि।
अब अर्को जनसङ्ख्या वृद्धि दरको एब्सोल्युट फिगरमा अङ्कमा भन्नुभन्दा 26 लाख जनसङ्ख्या चाहिँ अहिले पनि बढ्यो हामीसँग छ, बढी छौँ हामी, होइन, 26 लाख, विगतको भन्दा 26 लाखले बढेका छौँ।
26 लाखले बढेको छ।
तथापि यो अङ्क चाहिँ नकारात्मक अङ्क चाहिँ होइन यो, तर यसैलाई काम गर्ने, जनसङ्ख्या वृद्धि दरलाई यसैलाई कायम गर्न सकियो र यसलाई व्यवस्थापन गर्न सकियो भने चाहिँ राम्रो अवस्था छ। अहिले हामीले हेऱ्यौँ भने जिल्लाको करिब करिब 34वटा जिल्लाको जनसङ्ख्या वृद्धि दर ऋणात्मक छ, होइन, 34वटा जिल्ला करिब करिब आधी जनसङ्ख्या चाहिँ ऋणात्मक जिल्लाहरू ऋणात्मक हुँदै गए।
ऋणात्मक छ। 34।
त्यसमा पनि पहाड र तराई, पहाड र हिमालका जनसङ्ख्याहरू बढेका छन्, होइन।
ए
जनसङ्ख्या चाहिँ घट्दै आइरहेका छन्, एकदमै द्रुत गतिमा जनसङ्ख्या हिमाल र पहाडमा घट्यो, नेगेटिभ छ। एकपटक नेगेटिभ भइसकेपछि, तल गइसकेपछि त्यसलाई माथि ल्याउन निकै कठिन पर्छ। राज्यले अब जुनसुकै पोलिसी ल्याए पनि त्यति सजिलो छैन। अब त्यो चाहिँ पहिल्यै समयमै गर्नुपर्ने हो, इन्टरभेन्सन गर्नुपर्ने, हस्तक्षेप गरेर काम गर्नुपर्ने, अझै पनि बितिसकेको छ, होइन।
ए त्यसलाई हो हो।
अब त्यो नेगेटिभ रेट ग्रोथमा आएछ, प्रजनन दर पनि रिप्लेसमेन्टभन्दा तल आइसक्यो। दुईटाले यति सङ्केत गरिसक्यो कि राज्यले अब पोलिसी चेन्ज गरेन, सिफ्टिङ गरेन र त्यसलाई सुधार गरेन भने, जस्तै चाइनामा हेरौँ, कति नजिकै हामी चाइनालाई हेरौँ न, चाइनामा वान चाइल्ड पोलिसी ल्यायो चाइनाले 5 वर्ष अगाडि ल्यायो, तर यति छिटो पोलिसी इन्टरभेन्सन गरेर उसले चेन्ज गर्यो उसले 5 वर्षमै, अब तिमी दुईटाभन्दा बढी जन्माउन सक्छौ, तिम्रो बालबच्चा हामी पालन पोषण गरिदिन्छौँ, इन्करेज गर्यो उसले।
चाइनामा चाहिँ के छ? वान चाइल्ड पोलिसी थियो, पहिला थियो, चेन्ज गर्यो, इन्करेज गर्दैछ,
पोलिसीमा यति छिटो इन्टरचेन्ज गरेर यति हस्तक्षेप गर्ने, सेपमा सिफ्ट गर्नु पर्यो, तुरन्त सिफ्ट गरेर कार्यान्वयन पनि गर्नु पर्यो।
सिफ्ट, पोलिसी सिफ्ट हो।
हामी त कागजमा लेखिदिन्छौँ पोलिसी, त्यसपछि कार्यान्वयन गर्दैनौँ, त्यसले होइन, कार्यक्रमसहित ल्याउनु पऱ्यो नि त त्यसलाई त राज्यले तुरुन्तै घोषणा गर्नु पर्यो।
ए ठिक,
जनगणना भएको पनि त 2.5 वर्ष नागिसक्यो। हामीले सङ्केत गऱ्यौँ, पटक पटक हामीले सङ्केत गरिरहेका छौँ, तर पोलिसीमा सिफ्टिङ भएको त हामीले खासै देखाएको छैनौँ, इन्टरभेन्सन भएको।
2.5 वर्ष
अहिले त्यसरी चाइनाका कुरो यहाँ आइसक्यो, हाम्रा कुरा त चाइनामा पुग्नु पऱ्यो कि अब हामीले पनि यस्ता खालको पोलिसी ल्यायौँ भनेर हाम्रो चाइनाले अरू देशले थाहा पाउनु पऱ्यो।
हो चाइनामा। अब त समस्या त यहाँ के भने जनसङ्ख्या छ, फर्टिलिटी रेट पनि निकै कम छ, भएका युवाहरू विदेश जान्छन् भनेपछि हामी के गरेर बस्छ?
हजुर,
हामी नेपालका सारा निर्माण विकासका कुराहरू छन्, यो छन् त्यो छन्, सबै चाहिँ विकास समृद्धिका कुरा कसका लागि गर्छौँ भन्ने एउटा निकै ठुलो चुनौतीको कुरा छ।
हामीले त अब जनतालाई गर्ने हो सबैले, होइन, हामीहरू लागि गर्ने हो, जनताले लागि गर्ने।
सबै जनता नै रहेनन् भने कसका
अब राजनीतिक दलले पनि जनताको लागि नै गर्ने हो, सरकारले पनि राजनीतिक दलको लागि गर्ने हो, हामी सबैले मिडियाहरूले पनि जनताको लागि गरिराख्नु भएको छ, यो सूचनाहरू दिइराख्नु भएको छ, होइन।
जनताकै लागि गर्ने।
हामीले सबै जनताकै लागि गर्ने। अब जनता हिमाल र पहाडमा जनता चाहिँ रिसिँदै गए अनि हामीले विकास चाहिँ लाँदैछौँ, तर कसरी लाँदैछौँ भने जनतासँग समन्वय नगरिकन लाँदैछौँ। हस्पिटल छ, जनता छैनन्, हस्पिटलमा जाँदैनन्।
जनता छैन,
स्कुल कलेजहरू खोलेका छन्, पढ्ने विद्यार्थी छैनन्।
मान्छे छैन, पढ्ने मान्छे विद्यार्थी छैन,
अहिले त हामीले यी विश्वविद्यालयको कुरा गरौँ न, त्रिभुवन विश्वविद्यालयमा हामीले हेर्न गयौँ भने मास्टर डिग्री पढ्ने विद्यार्थी छैनन्, टिचरहरू बढी छन्।
टिचरहरू बढी छ।
अब यो
स्कुलमा गयो भनेदेखि 5जना विद्यार्थी छ, 8जना 10जना शिक्षकहरू।
टिचर बढी छन्। अब यो अवस्थामा हामी गुज्रेको छौँ। अब जनगणनाको डेटाले पनि विगतमा स्कुल गएर ड्रप आउट गरेका मान्छे र कहिले पनि विद्यालय नगएका मान्छे करिब करिब 14-15% छन् है पनि भनेका छौँ।
ए विद्यालय नगएका,
विद्यालय विगतमा गएर छोडेका र आउट अफ School गएका र कहिले पनि नगएका मान्छेहरू अहिले पनि 14-15% चाहिँ त्यो मान्छेहरू छन् ठुलो सङ्ख्यामा,
out of school. ए लिट्रेसी रेट कति हो हाम्रो?
76% लिट्रेसी रेट समग्रमा बढेको छ, राम्रै छ, तर त्यो सोचे जस्तोको चाहिँ बढेको होइन।
76 हो।
त्यसलाई पनि महिलाले तानेको छ अलिकति। समग्र लिट्रेसी रेट बढ्नलाई महिलाको लिट्रेसी रेटले तानेको छ।
अब समग्र सरले चाहिँ अर्को एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, समग्रतामा हेर्दा स्कुल नगएका गएर 5 वर्षभित्र छोडेका विद्यार्थीहरूको सङ्ख्या पनि अहिले पनि उल्लेख्य छ भन्नुभयो होइन।
हजुर, हजुर, उल्लेख छ। हो,
सरहरूले त अब यो छ है भनेर देखाउने एउटा चाहिँ नि होइन, अब डेटाले यो भन्छ है भनेर चाहिँ विवरण पेस गर्ने कुरा हो।
हजुर।
अब त्यसलाई हेरेर सरकारले चाहिँ नि आफ्नो नीति पोलिसीहरूमा, नीति नियम प्रक्रियाहरूमा ध्यान दिने, त्यही अनुसारको सुधार गर्ने चाहिँ कतिको गर्छ, के गर्छ?
होइन, नगरेको भन्न पनि मिलेन होइन। शिक्षा, स्वास्थ्य सुधार हरेक सामाजिक इन्डिकेटरमा, आर्थिक सूचकहरूमा नराम्रो छैन, राम्रै छ। अब केही सूचकहरू होइन, औद्योगिक सूचकहरूमा चाहिँ नकारात्मक होला, किनभने हामी दुईवटा ठुल्ठुला देशको बिचमा छौँ। हामी एउटा रणनीतिक देश पनि हो यो, होइन होइन।
हो रणनीति।
अरू देशले हामीलाई रणनीतिक रूपमा प्रयोग गर्छ, अरू देशहरूले हामीलाई प्रयोग गरिरहेको छ, त्यसको फाइदा हामीले लिन सक्यौँ सकेनौँ होइन, अब लिनुपर्ने हो। अब दुईवटा ठुल्ठुला देशकोमा हामीले औद्योगिक क्रान्ति गर्छौँ भनेर त हामी सफल हुँदैनौँ, किनभने हामीले जतिसुकै उत्पादन गरे पनि हाम्रा उत्पादन महँगा हुन्छन्।
हो
कि हामीले बोर्डरलाई सिल गर्नु पर्यो अनि हामीले उत्पादन गरेको त चाहिँ उत्पादनहरू चाहिँ नेपालीले प्रयोग गर अनि हामीले राम्रा उत्पादन गरेका बाहिर पठाउँ भन्ने होइन। हाम्रो बोर्डर त ओपन छ, हामीले त हामीलाई इच्छाअनुसार हामीले अरू देशबाट किनेर पनि ल्याउन सक्ने भयो, भारतबाट हामीले धेरै खरिद गर्छौँ होइन।
हो
त्यो कारणले गर्दा औद्योगिक क्रान्ति गरेर चाहिँ नेपालमा अलिकति पोलिसी सिफ्टिङ गर्नुपर्छ औद्योगिक क्रान्तिको लागि मलाई लाग्छ।
भन्ने चाहिँ त्यो लाग्छ। किनभने 50-60 कटेकाहरूलाई प्रौढ शिक्षाका लागि धम्मरधुस गर्नुभन्दा त
त्यति सजिलो छैन, त्यति सजिलो छैन भनौँ न औद्योगिक क्रान्तिमा।
हो कृषिका
जति सजिलो छ कृषि क्रान्ति गर्न, मलाई लागेको चाहिँ मेरो आफ्नो इच्छा चाहिँ कृषि क्रान्ति गर्न चाहिँ हामीसँग जमिन छ, हामीसँग युवा शक्ति छन् अझै हामीसँग।
हो हो हो। अब सरकारले भन्छ कि प्रौढ शिक्षामा ध्यान दिन्छ, 50-60 कटेकालाई प्रौढ शिक्षा भन्छ, सकि नसकी हामीले कखरा लेखन लगाएको छौँ।
हजुर,
त्योभन्दा बढी त बढी उत्पादनशील त के हुन्छ भने 3 वर्ष 4 वर्षदेखि 15 वर्षको रेन्जमा भएका जति पनि बालबालिकाहरू स्कुल जान पाइरहेका छैनन्, उनीहरूलाई स्कुल लैजाँदाखेरि त पुरा भविष्य उनीहरूको खुल्छ नि त होइन। त्यसतर्फ बढी फोकस गर्नुपर्ने हो।
हजुर
उनीहरूको समय कुन समयमा फुर्सद छ, तिनलाई जे होस् चाहिँ शिक्षाको अवसरबाट वञ्चित नगराउँ भन्ने चाहिँ हुनुपर्ने थियो होइन।
हजुर।
त्यो पनि सरकारले ध्यान त अलिअलि त गरेकै होला।
अब कस्तो अवस्था आइसक्यो भने 10+2 पढेको विद्यार्थी उसले डिप्लोमा जोइनै गर्दैन अहिले,
ए डिप्लोमा जोइनिङ गर्ने नि जान्छ बाहिर,
ऊ बाहिर हिँड्छ।
बाहिर जान्छ। ठिक ठिक।
एक वर्ष जोइन गर्दैन, अर्को वर्ष ट्राई गर्छ, 2 वर्ष ट्राई गर्छ, तेस्रो वर्षसम्म त ऊ सफल हुन्छ, हिँडिहाल्छ। हामीले पोलिसी ल्याउँदा शिक्षामा 4 वर्ष कोर्स ल्यायौँ होइन, 4 वर्ष कोर्स ल्यायौँ हामीले।
डिभी एकातिर छ फेरि।
त्यो अबको जनशक्ति अहिलेको युवाले त्यो 4 वर्ष पुर्न सक्ने अवस्था छैन। त्यही 4 वर्षभित्र हामी विदेशतिर गयो भने त दुःख गरेर काम गरेर कमाउँदै पढ्दै उसले आफ्नो डिग्री पनि हासिल गर्ने अवस्था छ। हामीले कमाउँदै पढ्दै रोजगारीको ल्यायौँ त, हामीले शिक्षा नीति परिवर्तन गऱ्यौँ त, हामीले गरेनौँ होइन।
छैन, कमाउँदै पढ्दै छैन।
हामीले चाहिँ कस्तो शिक्षा ल्याइदियौँ भने तिमी बिहानदेखि बेलुकासम्म पढ, कलेज जाऊ, दायाँमा केही पनि नगर, दायाँमा केही नगर, तिमी गऱ्यौ भने फेल हुन्छौ
केही पनि नगर। तिम्रो काम भनेको खालि पढ्ने मात्रै हो।
पढ्ने। अहिले कलेजहरूमा जानुभयो भने यति रटाउँछ, यति पढाउँछ, यति पढाउँछ कि उसले दायाँ एक दिन तलमाथि भयो
एकछिन फुर्सद यताउता केही पनि हुँदैन।
भने दायाँ भयो भने तिमी फेल हुन्छ अब त्यो विद्यार्थी। त्यो अवस्थाबाट हामी गुज्रेका छौँ। त्यो विद्यार्थीहरू त्यो शिक्षा प्रणालीबाट टिकिराख्नलाई चाहिँ निकै कठिन देख्छु मैले चाहिँ होइन।
ए ठिक ठिक।
त्यो शिक्षा प्रणाली अलिकति हाम्रो सुधार गर्नुपर्ने, इन्टरभेन्सन गर्नुपर्ने शिक्षा प्रणालीमा निकै छ। अब हाम्रो गाउँहरू त्यो, अब गाउँहरूमा कसरी युवाहरूलाई त्यहाँ लाने, जमिनहरू खाली छन् होइन।
जमिन खाली छ, अब सबै बाँझो छ।
अब यी हामीले नहेरेको होइन नि, चाइनामा गयौँ भने कति हजारौँ बिघा जमिनमा चाहिँ स्याउ खेती लगाएको हुन्छ होइन, हजारौँ बिघा जमिनमा होइन होइन, हजारौँ हाम्रा पनि त्यस्ता जमिन त त्यसलाई कसरी सदुपयोग गर्ने गर्नु हुन्थ्यो होला।
हो हो, हजारौँ हजारौँ हेक्टरमा छ। छ।
अब भन्न त सजिलो छ, गर्न गाह्रो छ, हामीलाई स्रोत पनि छैन राज्यसँग।
हो। अब सरहरूले जुन एउटा डाटा प्रस्तुत गर्नुहुन्छ, जनसाङ्ख्यिक विवरण पेस गर्नुहुन्छ, गर्ने त सरकारले हो होइन, नीति पोलिसी ल्याउने त।
हामीले अलिकति हामीले गर्न सक्ने क्षमता भनेको चाहिँ सर्भिस सेक्टर होइन, जस्तै होटेल लजहरू खोलेका छौँ, सर्भिस हामीले दिने सर्भिस, व्यापार व्यवसाय छ भने उद्योगमा चाहिँ अलिक कमै हो, हाम्रो नेगेटिभमै गएको छ, त्यति उद्योग धन्दा नेपालमा फस्टाएको छैन।
फर्स्ट आएको छैन।
त्यो कारण चाहिँ चाइना र नेपालको कारणले हाम्रै अहिलेसम्म जिडिपीमा पनि कुरो गार्हस्थ्य उत्पादनमा पनि कृषिकै क्षेत्रको हिस्सा बढी छ। अहिले पनि हामीसँग भन्नुहुन्छ भने सानातिना किसान सबै गरेर हेर्ने हो भने चाहिँ परिवारहरू करिब करिब राम्रै ठुलै सङ्ख्यामा चाहिँ किसानहरू छन्, अथवा सानो किसान गरेर करिब करिब किसानहरू चाहिँ 62% अहिले पनि किसानहरू बत्ती जति 60देखि 62% भन्छौँ अहिले ठुला किसानहरूको हिसाबले। तर एउटा दुईवटा गाईबस्तु पालेर अथवा 4 आना 2 आना 3 आनामा सागसब्जी लाएर आफ्नो घर जीविकोपार्जन गरेका किसानहरू पनि छन्।
काफी छन् त्यस्तो त।
त्यो सबसिस्टेन्स लेभलमा बसेका जुन किसानहरू छन् तिनलाई कसरी व्यावसायिक कृषिमा ढाल्ने, हाम्रो राष्ट्रिय कृषि गणनाले पनि केही सङ्केतहरू गरेको छ। अनि राष्ट्रिय जनगणनाले पनि त्यो एकदमै सबसिस्टेन्ट त्यो लेभलभन्दा कृषकको लेभलभन्दा पनि तल रहेका किसानहरू पनि छन्। त्यो किसान भने सामान्य उनीहरूले एउटा दुईवटा गाईबस्तु पालेर पनि आफ्नो जीविकोपार्जन गरेका, दुईवटा बाख्रा पालेर 7-8वटा कुखुराहरू पालेर पनि केही न केही जीविकोपार्जन गरेको देखिन्छ। त्यो किसानहरूलाई चाहिँ इन्ट्रेस्टमा त छन् नि, उनीहरू केही न केही गर्छु भन्ने छ, उनीहरूलाई पनि अलिकति सिफ्टिङ चाहिँ गरिदिनु पऱ्यो कि अलिकति सिफ्टिङ गर्ने र ठुला किसानहरूलाई त्यही किसिमले सिफ्टिङ गर्ने, साना किसिमलाई त्यही किसिमले सिफ्टिङ गरेर अलिक व्यवसायीकरण गर्ने र यिनीहरूलाई चाहिँ गर्ने भने हामीले फड्को मार्ने ठाउँ भनेको कृषि नै जस्तो लाग्छ।
छन्। ए ठिक ठिक।
हाम्रो यो युवालाई प्रयोग गर्ने ठाउँ छ।
हवस्, अब सर हामी कार्यक्रमको अन्तिम चरणमा धकेलिसकेका छौँ। एउटा कुरा चाहिँ नि सरलाई यो प्रसङ्गमा के चाहिँ उक्काउन मलाई मन लाग्यो भने माइग्रेसनको, आन्तरिक आप्रवासनको भनौँ न, ठुलो एउटा समस्या छ।
हजुर,
गाउँ सहर माथि भन्नाले हिमाली पहाडी क्षेत्रहरू बिस्तारै कम हुँदै हुँदै रित्तिँदै रित्तिँदै गएर तल जहाँ मधेसतिर सम्म ठाउँमा, हाइवे भएको ठाउँमा, समथर ठाउँमा मात्रै मान्छेहरूको चाहिँ नि त्यहाँ चाहिँ नि झुम्बिने, त्यहाँ चाहिँ नि अब त्यो बस्ती बढ्ने आदि कुराहरूले गर्दा पहाड, मध्य पहाड र हिमाल रित्तिएको अवस्था छ। यो आन्तरिक यो विषयलाई सरहरूले कसरी चाहिँ नि विश्लेषण गर्नुभयो?
बसाइसराई त अहिलेको सबैभन्दा महत्त्वपूर्ण विषय हो।
निकै ठुलो समस्या।
राज्यले अब गर्नुपर्ने भनेको काम भनेको बसाइसराईको व्यवस्थापन कसरी गर्नुपर्छ। अहिलेको आन्तरिक बसाइसराईलाई हेर्ने हो भने कर्णाली प्रदेशकोमा ठुलै देखिन्छ, लुम्बिनी प्रदेशमा अलिक बढी क्षति छ। नेट माइग्रेसन भन्छौँ हामीले।
ए ए
खुद माइग्रेसन दर हेर्ने भने 1 लाख चाहिँ जनसङ्ख्यामा करिब करिब 4200 मानिसहरू चाहिँ माइग्रेसन भएको देखिन्छ। नेगेटिभमा चाहिँ नेगेटिभ छ भनौँ न, हरेक 5 वर्षमा त्यति नेगेटिभ भएको छ करिब करिब।
ए एक लाखमा
यो दोस्रोमा चाहिँ कर्णाली प्रदेशमा अलिक बढी क्षति देखिन्छ आन्तरिकमा।
कर्णालीमा, लुम्बिनीमा, लुम्बिनीमा लुम्बिनीमा बढी छ, लुम्बिनीमा बढी छ।
कर्णाली प्रदेशमा सबभन्दा कम लुम्बिनीमा पहिलो, लुम्बिनीमा सबभन्दा बढी छ क्षति, मानवको क्षति भनेको।
अँ अँ
उनीहरूले एकपल्ट माइग्रेसन भएर आफ्नो थाकतलो छोडेर प्रदेशबाट अर्को प्रदेशमा गइसकेपछि त्यो फर्किने चान्सेस कति छ त होइन?
अँ अँ अँ
त्यो यो जुन शिक्षित परिवारहरू अर्थात् त्यसलाई केही गर्न सक्ने मानिसहरू आफ्नो प्रदेश छोडिसकेपछि त्यो प्रदेशको विकासको लागि चाहिँ हानिकारकै हुन्छ। र त्यो चाहिँ लुम्बिनी प्रदेशमा अलिक बढी, दोस्रोमा कर्णाली प्रदेशले लिएको छ। मैले अघि लाइफ एक्सपेक्टेन्सी छ माइग्रेसन पनि जोडेको थिएँ, त्यो कारणले गर्दा त्यहाँ 3700 हाराहारी 1 लाखमा 3700 जस्तो चाहिँ देखिन्छ।
अँ ए
राम्रो चाहिँ विन एन्ड गेन दुइटै नाफा घाटा बराबर जस्तो चाहिँ बागमती प्रदेश छ।
अँ ए बागमतीको बराबरी छ।
बागमती प्रदेशमा चाहिँ त्यो खुद बसाइसराई दर चाहिँ आन्तरिक बसाइसराई दर चाहिँ जम्मा 5400 1 लाखमा जम्मा, त्यो चाहिँ एकदमै कम।
ए निकै कम,
किनभने आउने सङ्ख्या यहाँ बढी छ भने यहाँबाट जाने सङ्ख्या भनेको अब विदेशतिर होला, अरूतिर जाने होला, सङ्ख्या अलिक कम, त्यसले गर्दा
तर जाने देखिँदैन। गण्डकीमा कस्तो छ?
गण्डकी पनि थर्ड फोर्थमा उनीहरू त्यो हाई नै छ त्यहाँ पनि आन्तरिकमा।
ठिकै ठिकै छ, हाई नै छ।
गण्डकीको अवस्था चाहिँ एकदमै नाजुक अवस्था छ। जनसङ्ख्याको दृष्टिकोणले, जन्मदरको दृष्टिकोणले, बसाइसराईको दृष्टिकोणले, मृत्युको दृष्टिकोणले जनसङ्ख्या एकदमै घटेको छ। गण्डकीको वार्षिक जनसङ्ख्या वृद्धि दर 0.25 नेगेटिभमा जान खोज्दैछ।
ए वार्षिक जिरो ए गण्डकी ए ए ए
अब 10 वर्षमा नेगेटिभ पनि जान सक्छ। त्यो के हो, त्यो के कारणले भएको छ भन्ने कुराहरू चाहिँ हेर्ने हो। अन्तर्राष्ट्रियमा गएर अथवा विदेशी गएर उतै पलायन हो कि त्यो जनसङ्ख्या?
मधेसमा त बसाइसराईको समस्या छैन होला?
बसाइसराईको छ आन्तरिक, तर त्यति मधेसलाई त्यति असर गर्दैन त्यो अन्तर्राष्ट्रिय बसाइसराई एकदमै कम छ मधेसको, आन्तरिक बसाइसराई पनि कम छ, अरूभन्दा सबैभन्दा कम छ होइन।
गर्दैन गर्दैन। ए आन्तरिक बसाइसराई धेरै कम छ,
त्यसले गर्दा मधेसमा त्यति समस्या छैन। गण्डकी प्रदेशमा समस्या छ, लुम्बिनी प्रदेशमा समस्या छ, कर्णाली प्रदेशमा छ।
समस्या छ। हो
अब एउटा महत्त्वपूर्ण कुरा कस्तो छ भने हाम्रो बसाइसराईको कुरोमा गर्दाखेरि हाम्रो चुनाव हेरौँ न होइन, हामीले चुनाव हुँदाखेरि चाहिँ मनाङ मुस्ताङ अर्थात् हिमाली क्षेत्रहरूमा चाहिँ हेलिकप्टर चार्टर गरेर मान्छेहरू जान्छन्।
अँ अँ
काठमाडौँबाट धेरै मान्छेहरू चुनाव भोटिङ गर्न मतदान गर्न जान्छन्।
त मतदान गर्न जान्छ।
त्यो अवस्था चाहिँ तराईतिर चाहिँ समस्या छैन त्यति, पहाडतिर पनि भित्री मधेसतिर पनि त्यति समस्या हुँदैन।
अँ
तर यही अवस्था चाहिँ कस्तो छ भने मानिसहरूको घर हुने खानेको घर चाहिँ हिमालमा भएका मान्छेको घर चाहिँ अलिक सहरमा अथवा काठमाडौँ केन्द्रित पनि छ।
ए
त्यो जनसङ्ख्या केही समयलाई हो, त्यो पुस्ता,
अँ अँ अँ
यो तपाईँ हाम्रो पुस्ता चाहिँ आउने जाने गर्दैछ अहिले।
ए अँ यो पुस्ता हामीले त बरु आउने जाने आउने जाने गर्छ, मेरो घर हो भन्दै जाँदैछु म, पहाड रित्तो भए पनि जाँदैछन्।
अबको जेनेरेसन के गर्छ, होइन, हामी आउने जाने गर्दैछौँ अहिलेसम्म। हजुर, अबको पुस्तालाई कसरी
अबको जेनेरेसनलाई त यो हो भनेर उनीहरू जानेवाला छैन, जहाँ बसे त्यहीँ बसे
अब त्यतातिर हाम्रो ध्यान केन्द्रित छ कि छैन, होइन, निकै महत्त्वपूर्ण कुरा।
बस। हस् त ढुन्डीराज सर, आज एकदम व्यस्तताका बिच चाहिँ समय प्रदान गर्नुभयो र यो जनसाङ्ख्यिक जुन विवरणहरू छ त्यसको एउटा विश्लेषण पनि हामीले केही आएर गऱ्यौँ। त्यसका लागि मेरो व्यक्तिगत र सम्पूर्ण टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, यहाँहरूलाई पनि यो ग्लोबल टेलिभिजनलाई पनि धन्यवाद, यो हामीलाई एउटा मौका दिनुभयो सार्वजनिक गर्ने कुराहरू राख्ने। हस्, धेरै धन्यवाद।
हस् त दर्शकवृन्द, आज हामी ढुन्डीराज लामिछानेसँग राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशक हुनुहुन्छ, उहाँसँग बसेर जनसाङ्ख्यिक विश्लेषणका केही कुराहरू पनि हामीले गऱ्यौँ। यसमा सम्बन्धित क्षेत्रको ध्यान जाने नै छ, जे देखिएको छ। अब फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू ग्लोबल टेलिभिजन HD हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।